रुनु पनि सकिरहेको छैन। अलिकति दुःख पर्यो, पिर पर्यो भने सम्झिने भनेकै बाउ आमा रे नि त। सो मेरो त बाउ छैन, छन् त छ, सम्झिन लायक छैन नि त। सो आमाको याद आउँदो रहेछ है धेरै। अब म आएर मम्मी कति धेरै खुसी हुनुभएको छ, कति धेरै आशा छ मम्मीको म माथि है। अब त्यो त जसरी नै कोसिस गर्नु पर्यो, नसके पनि। आफ्नो त मलाई एक थोपा अलिकति नि पिर छैन क्या। तब के हुन्छ नि मम्मीलाई सोध्छु क्या, म एक्लै भए त बा मरि पनि सक्थेँ, त केही गर्न सक्दिनँ, न मर्न सक्छु न सजिलै बाँच्न सक्छु क्या। यस्तो गाह्रो सिचुएसनमा छु नि। एउटा भएको मम्मीलाई नि नेपालमै बसेर सँगै राखेर पाल्न सकिनँ कि मैले। केही गर्छु भनेर आएको छु है। अब मम्मीको उमेरै कति भइसक्यो, मैले अब ऋण तिर्दा र केही गरिसक्दा त अब मम्मी त झन् बुढी हुनुहुन्छ नि त, अनि झन् मन रुन्छ कि मेरो। हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my another video. अनि न्यू डे न्यू भ्लग चाहिँ लिएर म आइसकेको छु तपाईँहरूकोमा। सो आजको मौसम चाहिँ दामी रहेछ बाहिर होइन, बाहिर निस्केर स्टार्ट गरेको। यहीँनिर चाहिँ बस आउँछ हाम्रो। जाडो पनि त्यति साह्रो छैन आज अरू बेला जस्तो। सो मुख पनि धोएको छैन नि त मैले, अब चाहिँ म मुख धुन्छु अनि मास्कहरू लाउँछु, ब्ल्याक मास्कहरू लाउँछु अनि क्लिन्जिङ गर्नु पर्यो गाइज। छु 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 चिसो। सो भिडियो। सो अब म चाहिँ धुन्छु ढोका। यो
लु न लु, तँ मेरो तँलाई थाहा छ, तँ के बिग्रेको छ, राम्रोसँग पढ।
अनि म चाहिँ यहाँनिर यो लाउँदा लाउँदै कस्तो रुनु मन लाग्यो। यो नि उक्काइसकेको छैन। कस्तो मम्मीको याद आइदिरहेको धेरै। कसैले मम्मीलाई नराम्रो भन्यो भने साह्रै नराम्रो लाग्दो रहेछ, लाग्छ मलाई चाहिँ। अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन। सो कहिले गएर सँगै बस्नु होला। हामीले जति अरूको लागि गरे पनि अरूले चाहिँ देख्दैन रहेछन् के मेरो मम्मीले गर्यो भनेर। सो नराम्रो लाग्यो, मैले देखिरहेको हुन्छु नि त मम्मीको सङ्घर्ष चाहिँ। सो मैले पनि कति धेरै रुवाएको छु नि त मम्मीलाई। सो यो कुरामा चाहिँ मलाई रिग्रेट भइरहेछ, अरू त सब ठिक छ। अब चाहिँ म क्लिन्जिङ गर्छु गाइज। ह्यान्ड ग्लोभ्सको ल्याएको थिएँ नेपालबाट, यो सिद्धिएकै छैन। सो अनि त्यसपछि मात्र भ्लग बनाउँछु ल। म चाहिँ क्लिन्जिङ गर्दै थिएँ, क्लिन्जिङ पनि सकेकै छुइनँ। दिदीहरू आउनुभएछ दुईजना, अनि घुम्न जाने भनेको थियो नि त आज। मलाई चाहिँ कस्तो जाने मन लागेन। सो उनीहरू चाहिँ गइसक्नु भयो बिहान, अनि दिदीहरू दुईजना तलतिर कता सपिङहरू पनि के के गर्नु थियो। सो मलाई त खोइ कस्तो नराम्रो लागिरहेछ हौ। अघिसम्म जान्छु भनेर सोचिरहेको थिएँ, अहिले जानै मन लागेन। सो म चाहिँ गइनँ।
बसिरहेको छु। नराम्रो लागिरहेछ किन किन खै। के गर्ने यार, कसैले पत्याउँदैन रहेछ। आए, क्लिन्जिङ पनि सकेकै छुइनँ, यत्तिकै आएको। कस्तो रुनु मन लाग्यो क्या त्यहीँ हुँदा हुँदै। सो अनि भेडा छैन नि, त्यो भएर चाहिँ यहाँ भ्लग बनाउनु लागेको थोरै। आफूले आफूलाई कति धेरै कन्ट्रोल गरिरहेको छु कि, कन्ट्रोल गर्दा गर्दै पनि सक्दिनँ बेला बेलामा, यस्तै हुन्छ। कति धेरै प्रब्लमहरू छ नि त। अब लोनमा आएको छ, मेन त लोन हो, काम छैन एकातिर है। फेरि केटी मान्छेलाई जस्तो पाए त्यस्तै काम भेट्दैन रहेछ। छोरा मान्छे भए पो अलिकति गह्रौँको कामहरू यताउता भेट्दो रहेछ है। अनि गाह्रो छ, खोजिरहेछ काम। अनि त्यही हो, महँगाइ छ, अब खानु पर्यो, बस्नु पर्यो। अब फेरि भेनाले यो रुम छोडेर अन्त जानु लाग्नु भएको छ के। अनि मान्छेहरू कस्तो हुँदो रहेछन् भने, यहाँ आएर थाहा पाएँ कि के के नगर्छु है, कसो नगर्छु जस्तो गर्छन्। अनि केही पर्दाखेरि यस्तो भयो यस्तो गर्दिनँ यार भनौँ भने त्यत्तिकै बोलिरहेको मान्छेहरू बोल्न छाडिदिने रहेछन् क्या। मैले यस्तो साथी नै भेटेँ, साथी के भन्नु, अहिले लास्ट गाह्रो सिचुएसनमा छु नि त म। अब नेपालबाट पैसा पठाइमागौँ भने त्यही हो, गाह्रो भएर, नेपालमै गाह्रो भएर त आएको छु म, कहाँबाट पठाउँछ होइन। अनि अर्काको रुममा बसिरहेको छु, कति धेरै गाह्रो छ कि मलाई, त्यही माथि छोरी मान्छे। त्यही हो, धेरै मम्मीलाई सम्झेर चाहिँ धेरै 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 चित्त दुखिरहेको छ। कति धेरै याद आइरहेछ कि। बोल्नु पनि सकिरहेको छैन। दाजुभाइ बाउ भएको भए त चित्त बुझ्थ्यो, कोही छैन नि त। सो धेरै याद आइरहेछ आज। अझ होइन, सधैँ आउँछ आउनु त, तर आज लास्टै अलिकति दुःख पर्यो, पिर पर्यो भने सम्झिने भनेकै बाबुआमा रे नि त। सो मेरो त छन् त छ, सम्झिन लायक छैन नि त। सो आमाको याद आउँदो रहेछ है धेरै, गाह्रो भइरहेछ लास्टै। नेपालीहरू त्यही माथि चुत्या हुँदो रहेछ यहाँ विदेशमा, सबसे चुत्या नै नेपाली हुँदो रहेछ क्या। एउटा भएको मम्मीलाई नि नेपालमै बसेर सँगै राखेर पाल्न सकिनँ कि मैले। केही गर्छु भनेर आएको छु है। अब मम्मीको उमेरै कति भइसक्यो, अब मैले ऋण तिर्दा र केही गरिसक्दा त अब मम्मी त झन् बुढी हुनुहुन्छ नि त, अनि झन् मन रुन्छ कि मेरो। किन होला है हाम्रो नेपालमा केही गर्छु भन्दाखेरि केही गर्नै सकिँदैन क्या, पैसै चाहिन्छ कि जे गर्नु पनि। पैसा कति ठुलो रहेछ हौ, कति ठुलो रहेछ कि पैसा, सबसे ठुलो पैसा रहेछ। सो गाइज, यस्तै भइरहेछ जिन्दगानी, अलिअलि बेला बेलामा हुन्छ यस्तै। अनि अब खै के हुन्छ थाहा छैन केही पनि। अब जसो तसो बस्नु पऱ्यो है, आइगयो बस्नै पऱ्यो एक दुई वर्ष, आएको लोन तिर्नु पऱ्यो, अलिअलि कमाउनु पऱ्यो, नआउनु आइ त गइयो। अब आएपछि झट्ट गइहाल्दा पनि मान्छेले के भन्छ होइन, अब म आएर मम्मी कति धेरै खुसी हुनुभएको छ, कति धेरै आशा छ मम्मीको म माथि है। अब त्यो त जसरी नै कोसिस गर्नु पऱ्यो, नसके पनि, सफल नभए पनि। सो बसिरहेको छु, बसिरहेको छु, भोगिरहेको छु, अनि यस्तै भइरहेछ। आफ्नो त मलाई एक थोपा अलिकति नि पिर छैन कि। यसो सोच, मम्मीलाई सोध्छु, जब केही हुन्छ नि मम्मीलाई सोध्छु कि म एक्लै भए त बा मरि पनि सक्थेँ, थाहा छैन। के गरौँ अब, मरौँ भने पनि मम्मीलाई कसले के गर्ने, कसले हेर्छ, त्यो याद आउँछ कि दिमागमा। सो म केही गर्न सक्दिनँ, न मर्न सक्छु न सजिलै बाँच्न सक्छु क्या। यस्तो गाह्रो सिचुएसनमा छु नि, कोही बुझ्दैन। बुझे पनि बुझे जस्तो गर्छ, फिल गर्दैन कि, भित्रबाट फिल गर्नु सक्दै सक्दैन कसैले। सो यस्तो कुराहरू चाहिँ के अरे भ्लग बनाउँदा भ्लगमा नदेखा दुःखको कुराहरू भन्छन् कि कतिजनाले, तर म चाहिँ अब त्यस्तो लाग्न छाडिसक्यो क्या। अब भ्लग त बनाउनु थालिसक्यो, सुख होस् कि दुःख होस् कि जस्तो कुरा जस्तो सिचुएसन आओस् न, भ्लग बनाउनु चाहिँ छोड्दिनँ है म, जे पनि हालिदिन्छु। मतलब सुख होस् कि दुःख होस् कि राम्रो छु म त राम्रो भनेर राम्रो राम्रो मात्रै म देखाउन चाहन्न कि, अब जस्तो छ त्यस्तै सब कुरा देखाउन चाहन्छु। सो गाइस, मलाई सपोर्ट गरिदिनु होला। अनि म जहाँनिर काम गरिरहेको थिएँ नि योभन्दा अगाडि, त्यहाँनिर चाहिँ मलाई त्यो अपार्टमेन्टबाट ननिकालेको भए चाहिँ म त्यहाँ काम पनि छोड्दा नि छोड्दिनँ, एक त छोड्दिनँ थिएँ, अनि मैले यस्तो दुःख पनि पाउनेवालामा थिएन कि। सो जापानमा कुनै पनि नेपालीहरू हुनुहुन्छ भने प्लिज यस्तो घटिया व्यवहार चाहिँ कसैलाई नगर्नु होला है। सके सपोर्ट गर्नु, नसके त्यो लुट्ने धुत्ने काम चाहिँ नगर्नु होला प्लिज। के भन्नु खोज्छु, के भनिरहेको हुन्छु क्या, आज दिमागै के भइरहेछ है। अनि केही गलत कुराहरू भनेको छु भने सरी। अनि अरू त त्यस्तै हो, सपोर्ट गरिदिनु होला मलाई, धेरै धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। ओके, आजको भ्लग चाहिँ यति नै। अनि खै कस्तो भयो के भयो मलाई केही थाहा छैन है। Bye bye.